धन्यवाद छ सञ्चालिकाज्यूलाई। आज राष्ट्रिय जनमुक्ति पार्टी भातृ संगठन राष्ट्रिय महिला मोर्चाको चौथो महाधिवेशनका सभापति महोदय, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू र ड्यासमा विराजमान अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न देशभरिबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षक र सम्पूर्ण कार्यकर्ता, नेता र शुभचिन्तकज्यूहरू, साथै हाम्रो राष्ट्रको चौथो शक्तिको रूपमा चिनिनुहुने पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू र चाहेर वा नचाहेर यो माइकबाट सुनिरहने सम्पूर्ण यस गरिमामय सभामा उपस्थित नभए पनि यस सुन्दर नगरीमा बसिरहनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगतको तर्फबाट र नेपाल अधिराज्यभरिका जिल्लाहरूको जिल्लाको तर्फबाट र राष्ट्रिय जनमुक्ति पार्टी जिल्ला कार्य समिति रूपन्देहीको तर्फबाट पनि जनमुक्ति अभिवादन टक्राउँछु, स्वीकार्नुहोला। आज यस अत्यन्तै देशको कमजोर स्थिति भएको सन्दर्भमा पनि राष्ट्रिय जनमुक्ति पार्टीको भातृ संगठन महिला मोर्चाले आज यो महाधिवेशन तुलसीपुरको यो गरिमामय ठाउँमा गर्न गइरहेको हुँदा यस अधिवेशनबाट राम्रो, समृद्ध, शान्त र सक्षम समिति गठन हुन सकोस् भन्ने हामी सबैको तर्फबाट पहिला नै उहाँहरूलाई शुभकामना दिन चाहन्छु। दाङ जिल्ला नेपालको एउटा गरिमामय ठाउँ हो। त्यो मात्रै नभएर नेपाललाई हेर्नुहुन्छ भने नेपालको एउटा अत्यन्तै विचित्र देश हो, जसमा सबैभन्दा अग्लो देश ठाउँ पनि नेपालमा छ, सबैभन्दा होचो ठाउँ पनि नेपालमा छ र सबैभन्दा एसियाको ठुलो एउटा प्लेटो पनि यही ठाउँलाई मान्ने गर्छन्। त्यो मात्रै नभएर विश्वको शान्तिको नायक जन्मेको ठाउँ पनि नेपाल हो। पहिचानको हिसाबले नेपाल अत्यन्तै धनी छ र अत्यन्तै सान्दर्भिक, भौगोलिक, धार्मिक र ऐतिहासिक भूमिहरू पनि छ। तर मित्रहरू, पहिचान मात्रै भएर हुँदो रहेछ, पहिचानको लागि प्रतिनिधित्व पनि हुनुपर्ने रहेछ। हामी राष्ट्रिय जनमुक्ति पार्टीले यो देशलाई एउटा समृद्ध शान्ति राष्ट्र चाहन्छौँ, त्यसको लागि सङ्घीयता हुनुपर्छ भन्ने पनि चाहन्छ। सङ्घीयतामा पनि कैलाली, कञ्चनपुर, दाङ, बाँके, बर्दिया जस्ता जिल्लाहरूलाई एउटा थरुहट राज्य घोषणा गर्नुपर्छ भन्ने पनि हाम्रो चाहना हो। यी सबै कुराहरू हुँदाहुँदै पनि यो देशमा शासन गर्ने शासकहरूको यो देशमा यस्तो किसिमको पहिचान छ, यो देशमा यस्तो किसिमको भौगोलिक स्थिति छ, यो देशमा यस्तो किसिमको ऐतिहासिक र यो देशमा यस्तो धार्मिक अस्तित्व बोकेको देश छ भनेर पहिचान गर्न सकेन, त्यो शासकको कमजोरी हो। त्यसकारणले हामी पहिचानको कुरा गर्छौँ। सबभन्दा ठुलो कुरा पहिचान हो। त्यो देशले बोकेको छ, त्यो देश नेपालमा छ। तथापनि यो देशका शासकहरूले त्यो कुराहरूलाई बुझ्न नसकिँदाखेरि हामी बाध्य भएर पहिचान होइन प्रतिनिधित्व पनि हुनपर्छ भनेर आज दाङ जिल्लाको यस तुलसीपुरको गरिमामय ऐतिहासिक ठाउँमा छौँ। यस सन्दर्भमा राज्यले जस प्रकारको विभेद गरेको छ, अन्याय र अत्याचार र दमन र शोषण गरेको छ, त्यसप्रति आज हाम्रो भातृ संगठन राष्ट्रिय महिला मोर्चाले यो तुलसीपुरमा एउटा छाप छोड्ने काम गर्दैछ। त्यो काम के गर्दैछ भने महिला अन्याय र अत्याचारमा परेको छ। 1992 को दशकमा WHO ले सर्वेक्षण गरेको छ, विश्वमा सबैभन्दा बढी महिलाहरूलाई शोषण भएको छ, दमन भएको छ र देह व्यापारमा गर्न हुन्न भनेर 300 पटक यहाँ विभिन्न सम्झौताहरू भए, तर त्यो कार्यान्वयन हुन सकेन। त्यो मात्रै होइन, आज देशमा हेर्नुहुन्छ भने, नेपालकै सन्दर्भमा हेर्नुहुन्छ भने नेपालको चेलीहरू विश्व बजारमा एउटा भालेको भाउमा बिक्री भइरहेको छ। त्यसको लागि राष्ट्रिय जनमुक्ति पार्टी भातृ संगठन राष्ट्रिय महिला मोर्चाले आज दाङको तुलसीपुरको यो गरिमामय ठाउँबाट उद्घोष गर्नेछ, यसको अन्त गर्नेछ। त्यो अन्त मात्रै केमा सामेल छ भने जबसम्म विभेदको अन्त गर्दैन तबसम्म हुने छैन। तर हामीले यो कुरा भनिरहँदाखेरि यही ठाउँ नेर यही इर्द गिर्दमा पनि छाउपडी प्रथाको पनि निकै प्रचलन छ। त्यसको पनि महिलाले अन्त गर्नुपर्छ। महिलालाई अधिकार दिने कुरामा आज राज्यले हिचकिचाइरहेको छ। राष्ट्रिय जनमुक्ति पार्टी यस्ता पार्टी हो जसले महिलालाई 50% अधिकार संवैधानिकमा संवैधानिक व्यवस्था गर्नुपर्छ भनेर आज 26 वर्षबाट आवाज उठाउँदैछ। संविधान 2073 ले पनि त्यसलाई सुनिश्चित गर्न सकेन। आज यस महासभाले त्यसको लागि उद्घोष गरोस्, महिलाहरूले यसलाई बढी मात्रामा यसको प्रतिवाद गरोस् र आगामी दिनमा राष्ट्रिय जनमुक्ति पार्टीले यसको सुनिश्चितताको लागि पहल कदम चल्नेछ। किन आज नेपालमा महिलाहरू सक्षम, इमान्दारी, बुद्धिमानी हुँदाहुँदै पनि नेतृत्व तह दिन चाहन्न भने त्यसको एउटै कारण हो, त्यो धार्मिक कारणले पनि यो देशमा शोषित पीडित महिलाहरू छ। साँच्चै भन्नै पर्दाखेरि यो देशमा वेद पढ्ने बाजेहरूले वेदको आधारमा, मनुस्मृतिको आधारमा महिलाहरूलाई अत्यन्तै विभेद गरेको कहानी छ। त्यही विभेदको अन्तर्गत यो देशमा नियम र कानुन बनाएको छ। त्यो तपाईँको 198 धारामा महिलाहरूलाई यहाँसम्म विभेद गरिएको छ कि महिलाको सम्मान कुन ठाउँ दिएको छ भने महिला कस्तो चिज हो, के सम्पत्ति हो भन्नुहुन्छ भने पति, पिता र पुत्रको लागि एउटा महिला सम्पत्तिको रूपमा उसले प्रयोग गरिरहेको अवस्था छ। त्यसलाई पनि अब बुझोस्। राष्ट्रिय जनमुक्ति पार्टी भातृ संगठन महिला को अधिवेशनले यसको बारेमा पनि अन्त गर्ने एउटा रणनीति ल्याओस् र देशमा समानताको राजनीति गर्ने हौसला अब्जाय गर्न सकोस् र हामी पनि राष्ट्रिय जनमुक्ति पार्टी मूल पार्टीले यसको सधैँ चिरफार र विरोध गर्नेछ भन्ने पनि म प्रतिबद्धता गर्न चाहन्छु। र अन्तमा समयको पाबन्दी हुँदा बढी नभनेर म मात्रै के भन्न चाहे भने यो देशमा जति पनि आजसम्म शासन गर्ने होलाहरूले के के गरे भन्ने कुरामा थोरै मात्रै भन्न चाहन्छु। यदि यो देशलाई समृद्ध नेपाल र शान्ति नेपाल बनाउने हो भने देश बेच्न पाइन्न। देशलाई बेचेर देशको पैसाले भोट किन्न पाइन्न। देशलाई विकास गर्नुपर्छ। आजसम्मको शासकले देश बेचेर पैसा लिने, देशलाई बन्दगी राख्ने र त्यही बन्दगी राखेको पैसाले भोट किन्ने काम गरेछ। त्यसको पछाडि अगर तपाईँ लागिरहनुहुन्छ भने तपाईँ सधैँ शोषण र दमनमा परिरहन्छ। त्यसको विरोधमा आवाज उठाउनु होला र हामी पनि सहयोग र आवाज उठाइरहनेछ। त्यो मात्रै होइन, अर्को एउटा तत्त्व यस्तो छ यो देशमा जसले साम्यवादको नारा लगाउँदै ब्याङ्क लुट्ने, मान्छे मार्ने र पैसा कमाउने र त्यही पैसाले भोट किन्ने संस्कारको विकास भएको छ। त्यसले देशलाई शान्ति र समृद्धितिर लैजान्न, त्यसका लागि वर्गीयताको कुरा देखाएर जनतालाई बन्दुकमा धारमा राखेर खुनको मोलतोलमा शासन गर्ने पद्धतिलाई पनि अन्त गर्ने आवाज उठाउन जरुरी छ र राष्ट्रिय जनमुक्ति पार्टी यसको सधैँ विपक्षमा छ र देशमा चौतर्फी रूपमा आन्दोलनको घोषणा गरेको छ र आज हामी यो कार्यक्रम पनि आन्दोलनको अन्तर्गतमा गरिरहेका छौँ। तसर्थ तपाईहरूले समृद्ध नेपाल र महिलाको अधिकारको कुरा गरिरहँदा अब यो देश बेचुवाहरूलाई, ब्याङ्क लुटुवाहरूलाई, ज्यान माराहरूलाई तपाईहरूले भोट नदिनुहोस्। भोट दिनुहुन्छ भने समृद्ध नेपाल देख्नु र विकास देख्न चाहनुहुन्छ भने निलो झन्डा मुनि गोलबद्ध भएर हामी एक भएर अगाडि बढौँ, तब मात्रै देशको विकास, प्रगति र उन्नति हुन्छ र शान्ति र समृद्ध हुन्छ भन्ने कुरा राख्दै म पुनः एकपालि यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म यहाँबाट।